महाशिवरात्रि विशेषका साथमा नारायणी टीएमटी, नयाँ युगको सुरक्षित टीएमटी फलामे डन्डी। कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। हरेक परिवारको रोजाई सीताराम दुध। रोयल सुज, नामै काफी छ। Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
नेभिको digestive biscuit, a premium product of Nevico.
भगवान शिवको पर्व अर्थात् हिन्दू धर्महरूको महान पर्व शिवरात्रिको उपलक्ष्यमा आज पशुपतिनाथ, त्यसै गरी भक्तपुरको डोलेश्वर, चन्द्रगिरीको भालेश्वर लगायत देशभरिकै सम्पूर्ण शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र हामी अहिले पशुपतिनाथ मन्दिर क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ। यहाँको दृश्यहरूसँगै यहाँ उपस्थित श्रद्धालुहरूको प्रतिक्रियाहरूलाई तपाईँहरू माझमा जोडिरहेका छौँ र महाशिवरात्रि पर्वमा शिवको पूजा आराधना गर्नाले पारिवारिक सुख शान्ति कायम हुने, त्यसै गरी भोग र मोक्षको प्राप्ति हुने जनविश्वास रहेको छ। विभिन्न पौराणिक कथाहरूमा महाशिवरात्रिको आआफ्नै महत्त्व उल्लेख गरिएको छ, जसमध्ये एउटा महत्त्वपूर्ण पौराणिक कथामा नीलकण्ठको कथा चर्चित रहेको छ। आजकै दिन महाशिवरात्रि पर्वकै दिन समुद्र मन्थन गरिएको थियो र समुद्र मन्थनबाट उत्पन्न विषलाई संसारलाई जोगाउनको लागि शिव भगवानले पिएका थिए, जसले गर्दा उहाँको कण्ठ निलो भयो र शिव भगवानको नाम नीलकण्ठ पनि रहन गयो। यस्ता थुप्रै धार्मिक पौराणिक कथाहरू छन् महाशिवरात्रिलाई लिएर र महाशिवरात्रिको उपलक्ष्यमा पशुपतिनाथमा वर्षेनी श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ र यस वर्ष पनि बिहानैदेखि करिब रातिदेखि नै 3 बजेदेखि नै श्रद्धालुहरू दर्शनको लागि लाइनमा लागिसकेका छन् र अहिले पनि 4वटा लाइन छ र लामो लाइनहरू हामी यहाँ देख्न सक्छौँ र थुप्रै श्रद्धालु भक्तजनहरूले दर्शन गरेर फर्किसकेका छन् भने कतिपय अहिले पनि लामबद्ध भएर भगवान पशुपतिनाथको दर्शनको लागि उभिरहेका छन् र हामी यहाँ देख्न सक्छौँ यसपालि विशेष त पशुपतिनाथलाई सजावटमा विशेष ध्यान दिइएको छ। विभिन्न पुष्पहरू, त्यसै गरी नन्दी गाई लगायतका कुराहरूले सजाइएको छ। भगवान शिवको मूर्ति हामी बाहिरतर्फ पनि देख्न सक्छौँ, सजाइएको छ। र त्यसै गरी नेपाल मात्रै होइन, छिमेकी मुलुक भारतबाट पनि लाखौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू पशुपतिनाथमा दर्शन गर्न आउँदै गर्दछन्। धार्मिक किंवदन्ती अनुसार भारतको केदारनाथ र पशुपतिनाथको पनि सम्बन्ध रहेको पौराणिक कथाहरूमा उल्लेख छ। त्यसै गरी भारतको बनारसी र नेपालको पशुपतिनाथ पनि एकअर्कासँग सम्बन्धित रहेको विभिन्न धार्मिक ग्रन्थहरूमा, पौराणिक कथाहरूमा उल्लेख भएको पाइन्छ। त्यसै गरी यहाँ थुप्रै श्रद्धालुहरू पनि हुनुहुन्छ। मसँग एकजना हुनुहुन्छ। तपाईँले दर्शन गर्नुभयो?
हजुर, गरिसकेँ। भित्र रमाइलो छ, भिड नि छैन। योपालिको रुलहरू राम्रो छ, म्यानेज वेमा छ, अरू पालि जस्तो छैन।
जस्तै तपाईँ व्रत बस्नुहुन्छ कि बस्नु हुँदैन?
म त सक्दिनँ, म विद्यार्थी हो, सक्दिनँ। बिहान पूजा गर्छु अनि खान्छु।
अनि यो शिवरात्रिको व्रत चाहिँ किन बसिन्छ, शिवरात्रिको महिमा के छ भनेर तपाईँले केही जानकारी छ?
मलाई त्यस्तो थाहा छैन।
हस्, धन्यवाद। दर्शकहरू, शिवरात्रिको उपलक्ष्यमा हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पशुपतिनाथको दर्शन गरेर आइसकेपछि यताबाट फर्किनेको लाइन छ। जुन लाइनबाट दर्शन गरिन्छ त्यही लाइनबाट फर्किने व्यवस्था गरिएको छ। त्यसै गरी जुत्ता चप्पल राख्नको लागि पनि विभिन्न क्षेत्रहरूमा चारवटा ठाउँमा जुत्ता चप्पल राखिएको छ र यसै बिचमा यहाँको व्यवस्थापन लगायतका विषयमा कुराकानी गर्नको लागि मसँग अहिले पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। कता
आज अब महाशिवरात्रिको पर्वमा तपाईँहरूले जस्तो किसिमको अपेक्षा गर्नुभएको थियो श्रद्धालु भक्तजनहरूको उपस्थिति के कस्तो छ, व्यवस्थापन कस्तो छ?
व्यवस्थापन त यहाँहरूले देखिरहनु भएको छ, सकेसम्म हामीले राम्रो बनाउने चेष्टा गरेका छौँ र त्यो व्यवस्थापनमा केही कमी कमजोरीहरू रहेका छन् भने त्यसलाई हामी अझ सुधार्ने कोसिस गर्नेछौँ। श्रद्धालुहरूको उपस्थिति हामीले चाहे जस्तै भइरहेको छ। अझ हामी त योभन्दा पनि बढी उपस्थिति चाहन्थ्यौँ र योभन्दा पनि राम्रो व्यवस्थापन गर्न चाहन्थ्यौँ।
घर घरमा बसेर हेरिरहनुभएका दर्शक श्रोताहरूले पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। आज दिनभरि नै 24 घन्टा यहाँहरूको दर्शनको निमित्त श्रीको यो मन्दिर खुल्ला रहेको हामी जानकारी गराउँछौँ। बिहान 3 बजेदेखि हामीले खुल्ला गरेका छौँ। यहाँ आउने श्रद्धालुहरूको भिड क्रमिक रूपमा व्यवस्थित रूपमा अघि बढिरहेको छ, जुन कुरा हामीले भन्दा स्वयं दर्शकहरू आफै बताइरहनु भएको छ। हाम्रो लाइन चारतिरबाट अगाडि आइरहेको छ, चारैवटा ढोका खुल्ला गरेका छौँ र युटर्न गराएर दर्शन गरेपछि फर्काएका छौँ, ताकि हरेकको जुत्ता चप्पल व्यवस्थापन सजिलो होस् भनेर पनि हामीले व्यवस्था गरेका छौँ। यो व्यवस्थापनले हामीलाई सहज बनाएको छ।
जस्तै अहिलेसम्म हालसम्म चाहिँ कतिजना जतिले दर्शन गरिसक्नु भएको अनुमान गर्न सकिन्छ?
यो यकिन डाटा हामीसँग आइसकेको छैन, होइन? मैले कतिपय अवस्थामा फरक बताएँ पनि होला। त्यो यकिन डाटा चाहिँ हामी बेलुकी सार्वजनिक गर्छौँ। बेलुकीसम्ममा आउनेहरूको हाम्रा साथीहरू ठाउँ ठाउँमा यो डाटा कलेक्सनको लागि तथ्याङ्क सङ्कलन खटिरहनु भएको छ र त्यो डाटा सबैतिरबाट कलेक्सन गरेर कम्पाइल गरेर बताउनु पर्ने हुन्छ। तर 2 लाखभन्दा बढीले दर्शन गरिसक्नु भएको छ, अनुमानित रूपमा 4 लाख पुग्नुभयो होला। 2 लाखभन्दा बढी भनिसकेपछि त्यसलाई मैले अनुमानित रूपमा छोडेँ। तर आज दिनभरि भरे 24 घन्टाको दर्शनको क्रमलाई हामीले 10 लाखको अनुमान गरेर टार्गेट बनाएका हौँ र 8 गते, 9 गते र 10 गतेको यो पर्वको सम्पूर्ण रौनक हेर्नको लागि उपस्थित हुने सम्पूर्ण जनमानसको सङ्ख्या राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दाखेरि हामीले 20 लाख पुर्याउने लक्ष्य हो। त्यो पुग्यो भने श्रीको कृपा, भगवानको कृपा साँच्चै राम्रो हुनेछ।
जस्तै आज शिवरात्रि चारवटा प्रहरहरूमा विशेष किसिमको पूजाहरू गरिन्छ, त्यसबाहेकका अन्य जस्तै श्रद्धालु भक्तजनहरूको लागि राति वा अहिले पनि के कस्तो कार्यक्रमहरू छ यो पाशुपत क्षेत्रभित्र?
होइन, राति हाम्रो भजन कीर्तनहरू निरन्तर चलिरहन्छ। त्यो हाम्रो हंसा मण्डप एरियामा भजन कीर्तन चलिरहेको छ। गौरीघाट क्षेत्रमा पनि केही भजन कीर्तनहरू चलिरहेका छन्, गुह्येश्वरी क्षेत्रमा पनि चलिरहेको छ। त्यसले दर्शक श्रोताहरूलाई भुलाउने काम गरिरहेको हुन्छ। अर्को कुरा, यहाँ आउनुहुने जोसुकैले पनि यहाँको बेलुकीको लाइटिङको सौन्दर्य र यो फुलको सौन्दर्य हेरेर आफूलाई खुसी तुल्याइरहनु भएको छ। त्यही खुसीमा नै उहाँहरू सेल्फी खिच्न व्यस्त पनि हुनुहुन्छ र निःशुल्क भोजन प्राप्त गर्नुहुन्छ, निःशुल्क सेवा सुविधाहरू प्राप्त गर्नुहुन्छ। त्यो व्यवस्थापन हामीले गरेका छौँ। साधु सन्त महात्माहरूलाई निःशुल्क रूपमा आवास भोजनको व्यवस्था गरेका छौँ। त्यो सहयोगी हातहरू मार्फत प्रस्तुत भएको छ। त्यसपछि उहाँहरूका निमित्त धुनी जगाउने दाउराहरूको व्यवस्थापन गरेका छौँ। त्यही रमाइलो नै यहाँको निमित्त दर्शकहरू, श्रोताहरू, भक्तालुहरू, श्रद्धालुहरू रहिरहने ठाउँ हो, अवस्था हो।
जस्तै सम्माननीय राष्ट्रपतिज्यूको 4 बजे सवारी छ, त्यस्तै विशिष्ट व्यक्तिहरूको पनि सवारी रहेको हामीले जानकारी पाएका छौँ। त्यस्तो अवस्था, त्यस्तो बेलामा चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
होइन, सम्माननीय राष्ट्रपतिज्यूको सवारी हुँदा हामीले श्रद्धालुहरूलाई एकछिन अनुरोध गर्दछौँ, कमसेकम 15 देखि 20 मिनट हामी लाइन रोक्छौँ। त्यसमा चाहिँ त्यो रोक्दाखेरि उहाँले धैर्य गरिदिनुपर्छ, हामीले अनुरोध गर्न चाहन्छौँ। त्यसमा हामीले अनुरोध गरी पनि सकेका छौँ, उहाँहरूले बुझ्नु पनि हुन्छ त्यो कुराहरूलाई। राष्ट्रपतिज्यूको, उपराष्ट्रपतिज्यूको, सम्मान्यज्यूको भ्रमण 15 देखि 20 मिनट हामीलाई एकछिन अवरुद्ध हुन सक्दछ। त्यसका निमित्त उहाँहरूले आफू पनि संयमित भइदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र 15 देखि 20 मिनटपछि सम्मान्य राष्ट्रपतिज्यू र उपराष्ट्रपतिज्यू फर्किने बेला हुन्छ। त्यसपछि हाम्रो निरन्तर दर्शनको क्रम चलिरहन्छ र चारै प्रहरका पूजाहरू निरन्तर अगाडि चलिरहन्छन्।
राष्ट्रपतिज्यू बाहेक अन्य कुन कुन विशिष्ट व्यक्तिहरूको भ्रमणको कार्यक्रम रहेको छ, केही जानकारी?
अहिलेसम्म हामीलाई उहाँहरू मात्रै आउने जानकारी प्राप्त भएको छ। उहाँहरू अरू कोही आउने हुनुभयो भने हामी जानकारी गराउनेछौँ मिडियालाई। अहिले चाहिँ हामीले 3टा विशेष गरी सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य उपराष्ट्रपतिज्यू, त्यसै गरी रक्षा मन्त्रीज्यू आउने योजना बनाए थाहा पाएका छौँ। आज बिहान मात्रै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई आएर निरीक्षण गरेर हामीलाई निर्देशनहरू दिएर जानुभएको छ। हिजो बेलुका पनि मन्त्रीज्यू आउनुभएको थियो। यो क्षेत्रको भ्रमणमा आउने सम्पूर्ण श्रद्धालु भक्तालुहरूलाई, सेवाग्राहीहरू, सेवा प्रदायकहरूलाई भेटेर जानुभएको थियो। त्यसैले गर्दाखेरि मन्त्रीज्यू प्रत्यक्ष त 3 बजे मन्त्रीज्यू फेरि आउनुहुनेछ। राष्ट्रपतिज्यूलाई स्वागत गर्नुको लागि मन्त्री अध्यक्ष भएको नाताले यहाँ उपस्थित हुनुहुनेछ। हामी उहाँहरूलाई स्वागत गर्न तयार हुन्छौँ र भगवानको दर्शन गराएर उहाँहरूलाई फेरि विदाई गर्छौँ। त्यसपछि हाम्रा निरन्तर दर्शनको क्रम जारी रहिरहनेछ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, अहिले पशुपतिनाथ क्षेत्र भक्तिमय देख्न सक्छौँ हामी। उत्तिकै पनि यो एउटा नेपालकै मात्र होइन, विश्वभरिकै एउटा प्रमुख हिन्दूहरूको धार्मिक स्थलको रूपमा छ र आज विशेष त हिन्दूहरूको महान पर्व महाशिवरात्रिको दिन यो विशेष हिन्दू धर्मावलम्बीहरूको मात्रै नभएर गैर हिन्दूहरूको पनि आकर्षणको केन्द्रको रूपमा बन्दै आएको छ। र यहाँ हामी देख्न सक्छौँ आस्थाले श्रद्धालु भक्तजनहरू लामो समयदेखि लाइन लागेर पशुपतिनाथको दर्शनको लागि उभिरहेका छन्। त्यसै गरी कतिपयले भजन कीर्तनमा रमाउँदैछन्। नेपाल मात्रै होइन, भारतबाट पनि थुप्रै साधु सन्तहरू आएका छन्। करिब 5000 को सङ्ख्यामा साधु सन्तहरू आएको अनुमान गरिएको छ। र महाशिवरात्रि र पशुपतिनाथलाई लिएर थुप्रै किंवदन्तीहरू रहेका छन्, जस्तै भगवान शिवको विवाह पनि महाशिवरात्रिकै अवसरमा भएको किंवदन्ती छ, पौराणिक कथाहरूमा उल्लेख गरिएको छ। आजकै दिन भगवान शिवले गौरीसँग विवाह गर्नुभएको कुरा विभिन्न पौराणिक कथाहरूमा उल्लेख छ। त्यसैले पनि महाशिवरात्रिलाई शिवको प्रिय रात्रि अर्थात् शिव भगवानको दिन भनेर चिनिन्छ र आजको दिन केवल शुद्ध मनले शङ्कर भगवानलाई सम्झिए मात्रै पनि पुण्य प्राप्त हुने, मोक्ष प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख गरिएको छ। र शिवजीको नाम विभिन्न धर्मग्रन्थहरूमा फरक फरक उल्लेख भए पनि शिव पुराणमा भने पशुपतिनाथ नै उल्लेख भएको हुनाले पनि महाशिवरात्रिको दिनमा पशुपतिनाथको एउटा विशेष महत्त्व रहेको छ। र पशुपतिनाथ क्षेत्रबाट हामी विभिन्न श्रद्धालु भक्तजनहरूको प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। त्यसै गरी यहाँको रमणीय दृश्यहरू तपाईँहरूमाझमा जोडिरहेका छौँ। यसै बिचमा पुनः एकजना मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँले दर्शन गर्नुभयो
हजुर, म दर्शन मैले गरिसकेँ। वास्तवमा म यो अहिले भइरहेको महाशिवरात्रिमा अनुगमनको कार्यभार लिइरहेको छु।
अनि अनुगमन गर्दा के के पाउनुभयो?
म अब यो के छ भने समग्रमा हेर्दाखेरि यसपालिको महाशिवरात्रि चाहिँ धेरै नै सभ्य अनि भव्य नै पाएको छु। अब हामीले गेटमा बसेर पनि अब ठाउँ ठाउँमा यसो हेर्दाखेरि चाहिँ के भएको छ भने अब पहिले पहिले चाहिँ बुढाबुढीहरूलाई त्यति व्यवस्थित गरेर भित्र पठाउन नसकेको अवस्थामा यसपालि चाहिँ म आफै पनि खटेर बुढाबुढी जो अशक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि सजिलैसँग मन्दिर दर्शन गर्ने व्यवस्था हामीले गरेका छौँ। अब सुरक्षाको दृष्टिकोणले हेर्दा पनि अब खासै भन्ने हो भने अब त्यस्तो खालको जटिल खालको कुनै समस्याहरू अहिलेसम्म छैन। भक्तजनहरू यो एकदम उल्लासका साथ भाग लिइरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ पोहोर पोहोरको भन्दा यसपालि अवश्य पनि राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु।
हस् त, धन्यवाद।
धन्यवाद।
हामी अहिले महाशिवरात्रिको उपलक्ष्यमा पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ र विभिन्न श्रद्धालुहरूको प्रतिक्रियाहरू त्यसै गरी यहाँको दृश्यहरू जोडेका छौँ। र आज करिब 10 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरू आउने अनुमान गरिएको छ। करिब 2 लाख भक्तजनहरूले दर्शन गरिसकेको भर्खरै मात्र हामीलाई यस पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकले जानकारी गराउनु भएको थियो। र अहिले पनि श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। र आज भगवान शिवको प्रिय दिनको रूपमा महाशिवरात्रिलाई लिइन्छ, जसमा शिवत्वसँग एकदमै घनिष्ठ रहेको छ।
कार्यकारी ल्यायो।
त्यसै गरी भगवान शिवको विवाह पनि आजै भएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यसैले गर्दाखेरि पनि महाशिवरात्रि पर्वलाई एउटा भव्य पर्वको रूपमा लिइन्छ र आज थुप्रै श्रद्धालु भक्तजन आउने हुनाले यहाँ व्यवस्थापनको लागि करिब 5000 स्वयंसेवकहरू खटाइएको छ। त्यसै गरी सुरक्षाको लागि 6000 सुरक्षाकर्मीहरू खटाइएको छ। त्यसै गरी यहाँ आउने श्रद्धालुहरूलाई निःशुल्क चिया नास्ता र पानीको व्यवस्थापनको लागि 100वटा भन्दा बढी सङ्घ संस्थाहरूले स्टलहरू राखेका छन्। त्यसै गरी 33वटा भन्दा बढी सङ्घ संस्थाहरूले यहाँ स्वास्थ्य सुविधाको निमित्त आवश्यक परेपछि स्वास्थ्य सुविधाहरू दिनका निमित्त आफ्नो ठाउँमा पशुपतिको यो मूल गेट नजिकै स्टल राखेका छन्। र यसै बिचमा शुभ भजन समूहबाट एकजना हुनुहुन्छ। तपाईँले भगवानको दर्शन गर्नुभयो?
दर्शन गरेँ। म त दैनिक भजन समूहको
अनि आज विशेष त शिवरात्रि हो, आज चाहिँ रातभरि नै हुन्छ। आज तपाईँहरूको कार्यक्रम चाहिँ के के छ राति?
आज हाम्रो भित्र भजन चलिरहेछ। अब भजन चलिरहेछ। अब सबै त्यो भक्तजनहरूलाई अब त्यसो ऊ के चाहिँ के हुन्छ, अब लाइन मिलाउने यसो कहाँ के छ कसो हेर्ने हाम्रो काम हुन्छ।
आज रातिको चाहिँ विशेष तपाईँहरूको के छ? शिवरात्रिको दिनमा चाहिँ तपाईँहरू केही नै विशेष झाँकी केही गर्नुहुन्छ?
राति अहिलेसम्म त केही भएको छैन, के गर्छन् त्यो त साथीहरूसँग सोध्नै पाइन्छ, हाम्रो अध्यक्षज्यूसँग।
जस्तै विगतको भन्दा यो वर्ष चाहिँ केही फरक पाउनु भएको छ, के छ फरक जस्तो लाग्यो सहभागितामा अरू कुराहरूमा?
पोहोर चाहिँ अब 12 घन्टासम्म लाइन बस्नु पर्थ्यो भने अहिले 1 घन्टाभन्दा बढी लाइन बस्नु परेको छैन। सबै सुविधाहरू मिलाइरहेछ, सबै मेजरमेन्ट राम्रो छ, सबै सुरक्षा निकायदेखि लिएर जम्मै पशुपति विकास कोषदेखि लिएर सबै चाहिँ एकजुट भएर काम गरेर आज सफल भएको हो।
हस्, धन्यवाद।
धन्यवाद। हस्, न्यूज 24लाई मेरो धन्यवाद।
शिवरात्रिको दिन उपवास बस्नाले पारिवारिक सुख शान्ति कायम हुने भन्ने विश्वास रहेको छ। सृष्टिको प्रारम्भ नै यसै दिन भएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ र भगवान शिवको प्रिय दिन भनेर शिवरात्रिलाई लिइन्छ। शिवरात्रि त्यो रात्रि हो जसमा शिवत्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रिलाई शिवरात्रि भनिन्छ। शिवपुराणको ईशान संहितामा बताइएको छ कि फागुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गको रूपमा प्रकट भएका थिए। र यहाँ थुप्रै साधु सन्तहरूलाई पनि हामी देख्न सक्छौँ। नेपाल मात्रै होइन, विभिन्न भारतका विभिन्न ठाउँहरूबाट पनि, भारतका विभिन्न ठाउँहरूबाट पनि हामी साधु सन्तहरू आएको देख्न सक्छौँ। र विशेष त छिमेकी मुलुक भारतबाट श्रद्धालुहरू पनि लाखौँको सङ्ख्यामा पशुपतिनाथ क्षेत्रमा आउने गर्दछन्। र यसै बिचमा एकजना फेरि हुनुहुन्छ मसँग। यहाँले शिव भगवानको दर्शन गर्नुभयो?
हजुर, गरिसकेँ।
कति बजे आउनु भएको छ तपाईँहरू?
यो त 8 बजे आएको थिएँ सर।
अनि यो वर्ष चाहिँ कतिको सहज छ दर्शन गर्नलाई?
अरू वर्षको तुलनामा धेरै सहज छ यसपालि, ठिक छ।
कति घन्टा जति लाइनमा लाग्नुभयो?
लगभग लगभग 3 घन्टा लाइनमा बसिसकेपछि हामीले पायौँ आफ्नो पालो।
अनि यो शिवजीको दिन अर्थात् शिवरात्रिको दिन पशुपतिनाथको दर्शन किन गरिन्छ? पशुपतिनाथको दर्शन गर्नाले के हुन्छ, के जानकारी छ तपाईँलाई?
आफूले चिताएको वर माग्दाखेरि पुग्छ भन्ने आस्था छ हामीलाई।
अनि व्रत पनि बस्नुहुन्छ?
वर त मिसेजहरू बस्छ, हामी त बस्दैनौँ।
अनि वयोवृद्ध, तपाईँसँग वृद्ध पनि आउनु भएको छ, वृद्धहरूलाई पनि लाइन लाग्नुपर्छ वा वृद्धहरूलाई चाहिँ सजिलै दर्शन गर्न दिइएको छ?
अलि एजेडहरूलाई त चाहिँ लाग्नु परेको छैन, तर यहाँहरूलाई हामी लाइनमै लिएर आएका हौँ।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि।
विगतको वर्षहरूभन्दा यस वर्ष पशुपतिनाथमा सजावटमा पनि विशेष ध्यान दिएको छ। यहीँबाट पनि हामी देख्न सक्छौँ पुष्पहरूले तथा विभिन्न सामग्रीहरूले चाहिँ जुन पशुपतिनाथ प्रवेश गर्ने मूलद्वार रहेको छ त्यहाँ गणेशको आकृति बनाइएको छ, सजावट गरिएको छ। र यहाँ मात्रै होइन, सम्पूर्ण पाशुपत क्षेत्रभित्र नै पुष्पले सजाइएको छ। नन्दीको आकार, त्यसै गरी भगवानको शिवको आकार बनाइएको छ फुलहरूले। र चारवटा लाइन बनाएर बिहानैदेखि श्रद्धालुहरू दर्शनको लागि आइरहेका छन् र अहिले पनि लाइन त्यत्तिकै छ, श्रद्धालुहरूको आउने क्रम पनि त्यत्तिकै जारी छ र हामी यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसै बिचमा एकजना बुवा हुनुहुन्छ मसँग। तपाईँले शिव भगवानको दर्शन गर्नुभयो?
भयो।
तपाईँले के लाइन लागेर दर्शन गर्नुभयो?
लाइन लाएर गरेँ। ए लाइन लाग्नु परेन।
ए, लाइन लाग्नु परेन तपाईँहरूले चाहिँ दिएछ।
परेन।
यो शिवरात्रिको चाहिँ के महत्त्व रहेको छ, के महिमा रहेको छ, अलिकति बताउनुहोस् न।
ए हजुर, ए राम्रो छ नि,
जस्तै शिवरात्रिमा शिव भगवानको दर्शन गर्नाले चाहिँ के हुन्छ?
राम्रो हुन्छ नि।
हस् त, धन्यवाद। त्यसै गरी हामीसँग विभिन्न ठाउँबाट साधु सन्तहरू पनि आउनुभएको छ। तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभएको?
तिरुपति बालाजी से आ रहा हूँ। तिरुपति बालाजी एपी आंध्र प्रदेश से आ रहा हूँ। हर साल आने वाला है। भगवान दर्शन अच्छे से आ गया, अच्छे से हो गया।
यो वर्ष कस्तो लाग्यो त यहाँ आएर चाहिँ? यो वर्ष कस्तो पशुपतिनाथको दर्शन गर्दाखेरि चाहिँ के हुन्छ, के पाउँछ?
हर साल आ रहा हूँ, 15 साल से आ रहा हूँ। दर्शन अच्छे से हो गया। हम तिरुपति बालाजी से आ रहा हूँ।
साधु सन्तहरूको लागि केही विशेष व्यवस्थापन गरेको छ?
वो भगवान हिंदी पूरा नहीं मालूम आता है।
हुन्छ हुन्छ। हामी देख्न सक्छौँ नेपालबाट मात्र होइन, छिमेकी मुलुक भारतबाट पनि विभिन्न दर्शनार्थीहरू आउने गर्दछन् र साधु सन्तहरू पनि यो वर्ष करिब 5000को सङ्ख्यामा साधु सन्त आएको अनुमान गरिएको छ। र हरेक वर्ष यहाँ शिवरात्रिको अवसर पारेर भारतको आन्ध्र प्रदेश, हरिद्वार, अयोध्या, महाराष्ट्र लगायत विभिन्न ठाउँहरूबाट साधु सन्तहरू पशुपतिनाथको दर्शनको लागि आउने गर्दछन्। पशुपतिनाथ र केदारनाथको पनि विभिन्न विशेष सम्बन्ध रहेको पौराणिक कथाहरूमा उल्लेख छ। पाण्डवहरूले पापबाट मुक्त हुनको लागि, युद्धमा गरिएको पापबाट मुक्त हुनको लागि शिवजीको दर्शन गर्न आएको र शिवजी भेष बदलेर बसिरहँदाखेरि शिवजीको दर्शन गर्न खोज्दा शिवजी जमिन मुनि जानुभएको र पुच्छरतर्फको भाग केदारनाथ भएको, त्यसै गरी शिरतर्फको भाग पशुपतिनाथ भएको पनि विभिन्न पौराणिक कथाहरूमा उल्लेख गरिएको छ। त्यसै गरी यहाँ थुप्रै मात्रामा श्रद्धालु भक्तजनहरू आउँदा 5000को सङ्ख्यामा स्वयंसेवकहरू पनि परिचालन गरिएको छ र यसै बिचमा एकजना स्वयंसेवक हुनुहुन्छ मसँग। के छ यसपालि लाइनहरू व्यवस्थापन गर्न कतिको गाह्रो भइरहेको छ, कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरू?
म यो 7 वर्षको अन्तरालमा 7 वर्षदेखि म रेगुलर यो पशुपति नित्य आरती परिवारको तर्फबाट र हाम्रो कलेज तर्फबाट पनि दुईटा संस्था मिलेर यहाँ भोलिन्टियर गरेर चाहिँ 7 वर्षको अन्तरालमा सजावटमा पनि यसपालि एकदमै पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिने कुरा हो कि सजावटमा यस्तो आज यसपालि फर्स्ट टाइम देखेको पनि कुरा र भित्रको व्यवस्थापन हेर्दा अरूभन्दा स्वयंसेवकले योभन्दा अगाडिको वर्ष स्वयंसेवक प्रहरीले धकेल्ने हुन्थ्यो, तर यसपालि पशुपति क्षेत्र विकास कोषले यति राम्रो व्यवस्था गरिदिएको छ कि श्रद्धालु भक्तजनहरू आफै मन्दिरबाट आफै अड्किन खोज्दैन, दर्शन गर्दै निस्किँदै जान्छ। भगवान पनि दर्शन हुन्छ, भित्रको पशुपतिनाथको शिरै दर्शन हुन्छ। त्यहाँ गएपछि प्रत्येक श्रद्धालु भक्तजनहरूको शिर दर्शन हुन्छ पशुपतिनाथको, किनभने कति टाढा टाढाबाट आएको छ श्रद्धालु भक्तजन, उहाँहरूको एउटै इच्छा हुन्छ कि पशुपतिनाथको योभन्दा अगाडिको वर्ष कति झगडा गर्थ्यो, यसपालि झगडा सगडा कतै केही भएको छैन, किनभने यति व्यवस्थित भएको छ, मान्छे लाइन वाइज जान्छ, लाइनै वाइज फर्किन्छ, केही त्यस्तो छैन। यसपालि अरू वर्षभन्दा सजिलो छ।
हस्, धन्यवाद।
Welcome.
पशुपतिनाथको दर्शनका लागि अहिले पनि थुप्रै श्रद्धालु भक्तजनहरू आइरहेका छन्। हामी देख्न सक्छौँ यहाँ हाम्रो पछाडि नै आरतीहरू बालिरहेको दृश्य हामी देख्न सक्छौँ र यस्तै थुप्रै ठाउँहरूमा विशेष गरी साधुहरूको लागि धुनी बाल्ने व्यवस्था गरिएको छ, जसले गर्दाखेरि साधु सन्तहरूलाई सहज हुन्छ र शिवरात्रिको दिनमा धुनीको त्यो धुवाले पनि स्वास्थ्यलाई राम्रो असर गर्ने पनि एउटा जनविश्वास रहेको छ। त्यसै गरी साधु सन्तहरूले त्यो बालिएको धुनीको खरानी पनि घस्ने गर्दछन् र महाशिवरात्रिको दिनमा पशुपतिनाथ, त्यसै गरी भक्तपुर र चन्द्रगिरीको भोलेश्वर महादेव लगायत देशभरिकै शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र पशुपतिनाथ क्षेत्रमा त वर्षेनी यस्तो घुइँचोहरू लाग्ने गर्दछ। त्यसै गरी आजकै दिन एउटा भगवान शिवको विवाह गरेको पनि पौराणिक कथा रहेको छ र यसका थुप्रै प्रसङ्गहरू रहेका छन्। आजको दिन सदोजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ र शिवरात्रिलाई कतिपयले ऋषि बोधिसत्वको रूपमा पनि मनाउने गर्दछन्। आजको दिन शिवजीलाई बेलपत्र, धतुरो, दुध चढाएर पूजा गर्नाले शिवजी प्रसन्न हुने र मनमा लागेका कुराहरू पुरा हुने जनविश्वास रहेको छ। हामी निरन्तर पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ।
महाशिवरात्रि विशेषका साथमा नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। हरेक परिवारको रोजाई सीताराम दुध, रोयल सुज नामै काफी छ। Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
नेभीको digestive biscuit, a premium product of Nevico.